माननीय सभामुखज्यू, यो चलचित्र सम्बन्धी जुन ऐन चाहिँ यहाँ प्रस्तुत भएको छ, खास गरी प्रदेश चलचित्र सम्बन्धमा व्यवस्था गर्न बनेको यो विधेयक, हामी प्रदेश सभाको स्थापना भएको 7 वर्ष बितिसकेको छ। मैले खास गरी चाहिँ अहिले हामी नीति कार्यक्रम र बजेटको सङ्घारमा छौँ र हाम्रो यो खास गरी चाहिँ चलचित्रसँग सम्बन्धित रहेर, सिनेमाहरूसँग सम्बन्धित रहेर प्रदेशले उठाउनु पर्ने राजस्व र खास गरी करको विषय प्रदेश सरकारले गर्न सकिराखेको छैन। स्थानीय तहले खास गरी विज्ञापन लगायतका कुराहरू पनि योसँग सम्बन्धित छन्। स्थानीय तहहरू खास गरी चाहिँ अझ धेरै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाहरूमा योसँग सम्बन्धित धेरै विज्ञापनहरू भइराखेको हुन्छ। तर यसलाई हामीले कानुन बनाएर जुन ढङ्गले हामीले चाहिँ यो चाहिँ एउटा चाहिँ करको दायराभित्र ल्याउनु पर्ने थियो, यो काम अहिलेसम्म हामीले गर्न सकिराखेका छैनौँ। अर्थमन्त्रीज्यूले यहाँ भन्दा बजेटको बेला आउँदा के हुन्छ भने हाम्रो करका दायराहरू सीमित छन्, प्रदेशका अधिकारहरू सीमित छन् हामी भन्छौँ, तर भइराखेका अधिकारहरू पनि हामी उपयोग गर्न सकिराखेका छैनौँ। त्यसकारण योसँग सम्बन्धित भएर चलचित्रको कुरा गरिरहँदाखेरि त्यो चलचित्र प्रदर्शन गर्ने सिनेमा हल, त्यो चलचित्रको विज्ञापन हुन्छ। त्यसकारण यी कुराहरू ऐनमा भोलिको यदि चाहिँ त्यो तपाईँको चाहिँ प्रदेशलाई दिनुपर्ने राजस्व ठिक ढङ्गले नबुझाएको सन्दर्भमा, बुझाउन नसकेको सन्दर्भमा हामीले तपाईँको चाहिँ तिनलाई कडाइका साथ प्रदर्शन गर्नमा रोक लाउने, त्यसपछि विज्ञापनमा रोक लाउने आदि कामहरू पनि गर्नुपर्नेछ, नत्र भने हाम्रो करको दायरा बढ्दैन। त्यसो भएको हुनाले ढिलै भए तापनि यो चलचित्र खास गरी सिनेमासँग सम्बन्धित भएर यो ऐन आएको छ। यी कुराहरूलाई पनि मध्यनजर गरेर यो ऐनले चाहिँ काम गर्नुपर्नेछ। त्यसकारण चाहिँ धेरै कुराहरू जो प्रदेशको अधिकार क्षेत्रभित्र रहेको, हुन त यो स्थानीय र प्रदेशको साझा अधिकारभित्र छ र स्थानीय तहले नै त्यो कर उठाएर प्रदेशलाई बुझाउनु पर्ने हो। यो साझा अधिकारभित्र रहेको कुरालाई चाहिँ हाम्रो यो विधेयक अब भोलि बनिसकेर यो ऐनमा परिणत भएपछि प्रदेशको राजस्वको कर पनि वृद्धि हुने मैले चाहिँ आशा अपेक्षा गरेको छु। त्यसकारण यी विषयवस्तुहरूलाई नै भोलिका दिनमा हामीले समेटेर लैजानुपर्नेछ। मैले यति कुरा भन्न मात्रै यहाँ उभिएको हुँ। धन्यवाद।